हरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020। आज मैले एकदमै सानो भिडियो सबैका लागि शिक्षासँग सम्बन्धित रहेर सम्झनै पर्ने कुराहरू केही बुँदागत रूपमा लिएर आएको छु। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। सबैका लागि शिक्षा अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेको एउटा आह्वान हो र एउटा समस्या हो। आधारभूत तथा प्राथमिक शिक्षाको पहुँच सुनिश्चित गर्ने कुरामा यसले मुख्य जोड दिएको छ। पहुँच सुनिश्चित गर्ने कुरामा यसले बालबालिका तथा प्रौढहरूलाई पनि केन्द्रित गरेको छ, जसलाई सबैलाई शिक्षा दिनुपर्छ र त्यो पहुँच सबै विद्यालयमा हुनुपर्छ अथवा सबै बालबालिका विद्यालयको पहुँचमा हुनुपर्छ भन्न खोजेको छ। त्यसकारण यहाँ पहुँचको कुरालाई तपाईँले पोइन्ट गर्नुहोस्, पहुँच सुनिश्चित गर्ने कुरामा केन्द्रित छ। र यो सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन जोमटिनमा भएको थियो। जोमटिन पहिलो सम्मेलन हो, त्यही भएर जोमटिन तपाईँले एकदमै ख्याल गर्नुपर्ने पोइन्ट रहेको छ। र अर्को यो जोमटिन सम्मेलन कहिले भयो? सन् 1990 को मार्च 5 देखि 9 सम्म, मार्च 5 देखि 9 सम्म 1990 मा जोमटिनमा भएको पहिलो सम्मेलन के का लागि? सबैका लागि शिक्षाका लागि। अब अर्को कुरा, यसमा सहभागी देशहरू 160 देशका प्रतिनिधिहरू सहभागी भएका थिए। अब सहभागी देश कति थिए? 160 र 155 देशका प्रतिनिधिले मात्र हस्ताक्षर गरेका छन्, जहाँ 5 देशका प्रतिनिधिहरूले हस्ताक्षर गरेनन्। पहिलो सम्मेलन है 1990 मा भएको जोमटिन सम्मेलनको कुरा गर्दैछौँ। र यो प्रथम सम्मेलन 1990 को मार्चमा थाइल्यान्डको जोमटिनमा भएको सम्मेलन हो है। जोमटिन सम्मेलन पहिलो सम्मेलन कुरा गरिहालियो। र त्यहीसँग सम्बन्धित एउटा अम्मान बैठक पनि बसेको थियो। सन् 1996 मा जोर्डनको राजधानी अम्मानमा अन्तर्राष्ट्रिय परामर्शदात्री संस्थाहरूको बैठक बसेको थियो, जसलाई त्यो बैठकलाई हामीले अम्मान बैठक भनेर चिन्ने गर्छौँ। र अब प्रश्न आउन सक्छ, अम्मान बैठक कहिले अथवा कहाँको राजधानीमा बसेको थियो भनेर आउन सक्छ। 1996 भनेर पोइन्ट गर्नुहोस्, जसलाई हामी अम्मान बैठकको नामले चिन्छौँ। अब त्यस्तै गरी अर्को सम्मेलन भएको थियो डकार सम्मेलन, जुन सन् 2000 को अप्रिल 26 देखि 28 सम्म सेनेगलको डकारमा भएको थियो। सेनेगलको डकारमा सन् 2000 को अप्रिल 26 देखि 28 मा, अघि 1990 मा भयो जोमटिन सम्मेलन जुन पहिलो सम्मेलन थियो, र यो डकार सम्मेलन दोस्रो सम्मेलन हो। र यो अप्रिल 26 देखि 28 मा सेनेगलको डकारमा भएको थियो, जसमा 184 देशका प्रतिनिधिहरू सहभागी थिए। 184 देशका प्रतिनिधिहरू सहभागी थिए अथवा 164 मुलुकका सरकारी प्रतिनिधिहरू र 20 मुलुकका गैर सरकारी प्रतिनिधिहरू गरी 184 देशका प्रतिनिधिहरू त्यो बैठकमा डकार सम्मेलनमा सहभागी भएका थिए भन्ने कुरा बुझौँ। र सन् 2000मा 11 करोड 30 लाख बालबालिका विद्यालयभन्दा बाहिर रहेको, त्यसमा पनि 60% छात्रा मात्रै होइन, महिला छात्राहरू मात्रै विद्यालयभन्दा बाहिर रहेको। त्यसकारण यसले पहुँचलाई, यो सबैका लागि शिक्षाले पहुँच हुनुपर्छ, सबै क्षेत्रमा विद्यालय खोलिनुपर्छ र सबै त्यो क्षेत्रभित्रका बालबालिकाले त्यो विद्यालयमा पढ्न पाउनुपर्छ र पहुँच हुनुपर्छ। जस्तै 2-3 घन्टा लागेर पढ्न जानुपर्ने त्यस्तो नहोस्, बालबालिकाहरू भएकै ठाउँमा विद्यालय होस् अथवा समुदाय बसेकै ठाउँमा विद्यालय होस्। त्यही भएर यसले पहुँचलाई हेरेको छ र कति साक्षर छन् कति निराक्षर छन् भन्ने कुरामा पनि जोड दिएको छ। अनि 88 करोड निरक्षर रहेको पनि तथ्याङ्क निकालिएको थियो, जुन विश्व शिक्षा मञ्चले सबैका लागि शिक्षामा विशेष जोड दिँदै आइरहेको छ। र यो सबैका लागि शिक्षा को बैठकको आयोजक विश्व शिक्षा मञ्च छ र त्यो कार्यक्रमको समन्वय र प्रगति प्रतिवेदन पेश गर्ने काम चाहिँ युनेस्कोले गरेको छ है। यो विश्व शिक्षा मञ्चले आयोजक हो, विश्व शिक्षा मञ्चले आयोजना गर्छ कार्यक्रम र कार्यक्रमको समन्वय र प्रगति प्रतिवेदन पेश गर्ने काम चाहिँ युनेस्को रहेको छ भनेर सम्झौँ। र आजका लागि मैले यति नै गरेँ र यसभन्दा पछाडि यसका नाराहरू के के छन् र यसका उद्देश्य के केहरू छन्, के के छन् भन्ने र खोज्ने काम तपाईँको र छोटकरीमा ल्याउने काम मेरो हुनेछ। हवस् त, तपाईँले अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि अब यस पछाडिको भिडियो सबैका लागि शिक्षासँग सम्बन्धित नै हुनेछ। तपाईँहरूले उद्देश्यहरू, यसका नाराहरू तपाईँहरूले खोज्नुहुनेछ।
र मैले छोटकरीमा ल्याउने प्रयास गर्नेछु भन्दै आजको लागि यो भिडियो यति नै गर्छु। नमस्कार।